ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमस्कार, BMH टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल बैशाख 30 गते मंगलबार, तदनुसार सन् 2020 मे 12 तारिक, ज्येष्ठ कृष्ण पक्ष पञ्चमी तिथि, पूर्वाषाढा नक्षत्र, साध्य योग, गरकरण, आनन्दादि योगमा मित्र योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै विशेष कामकाज नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन राम्रै हुनेछ। व्यापार व्यवसाय त्यति फस्टाउने देखिँदैन। यात्रा सकसपूर्ण हुने देखिन्छ। दाम्पत्य जीवन भने सुमधुर रहेको अनुभूति हुनेछ। तपाईँलाई साथीभाइबाट त्यति सहयोग प्राप्त हुन गाह्रो पर्नेछ। स्वास्थ्यमा पनि केही समस्या नआउला भन्न सकिन्न। वृष राशि। वृष राशि हुनेहरूका लागि आय आर्जनका ढोकाहरू बन्द हुनेछन्। मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। जग्गा जमिनको विवाद यथावत रहनेछ। पारिवारिक जमघट राम्रो हुनेछ। पेटको समस्याले दुःख दिनेछ, होस पुर्याउनु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेका हरेक कामकाजहरूमा जोस जाँगर भने बढेर जानेछ। लेखन कला, अध्ययनशीलता बढेर जानेछ। टाढाको यात्रा नगर्नु नै तपाईँको लागि उपयुक्त हुने देखिन्छ। पशु चौपायाबाट राम्रो फाइदा भएको देखिन्छ, तर अलिकति मनमा बेचैनको अवस्था देखिन्छ। शारीरिक हिसाबले केही अस्वस्थ पनि बनिने देखिन्छ, होस पुर्याउनु पर्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज दाम्पत्यमा केही दरारको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। शत्रुहरू जुर्मुराउन सक्छन्। अनावश्यक तनाव बढ्न सक्छ। सन्तानबाट त्यति सन्तुष्टि मिल्न पनि गाह्रो पर्ने देखिन्छ। विभिन्न प्रकारका चाहिँ मानसिक बेचैनका अवस्थाहरूले गर्दा तपाईँलाई एक प्रकारको उकुस मुकुसको अवस्था पनि हुने देखिन्छ आज। तसर्थ ओम नमः शिवाय जप गर्नुहोस्, दिन अनुकूल बन्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज अध्ययनको क्षेत्र बढाउँदै गएको अनुभव हुनेछ। नयाँ काम गर्न मन लाग्नेछ। योग ध्यान अध्यात्मतिरको झुकाव बढेर जानेछ। तर अलिकति आर्थिक अभावले गर्दाखेरि विशेष प्रकारको चाहिँ झगडाहरू हुने देखिन्छ। विशेष गरी घरायसी झै झगडाहरू नहोला भन्न सकिन्न। त्यसबाट जोगिनको लागि तपाईँले आज देवीको पूजा अर्चना गर्नुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको खर्च बढेर जानेछ। केही सामान चोरी हुन सक्छ, नोक्सान हुन सक्छ, क्षति हुन सक्छ, त्यसमा पनि होस पुर्याउनु पर्ने देखिन्छ। तपाईँलाई अपराह्न पछाडि भने भाग्यले साथ दिनेछ। टाढाबाट सुखद समाचार नै श्रवण गर्न सकिनेछ। कामकाजमा त्यति मन लाग्ने छैन, आलस्य बढेर जानेछ। विशेष गरी दाम्पत्यमा केही सुधारको अवस्था भने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। पराक्रम बढेर गएको देखिन्छ। केही काम गर्न मन लाग्नेछ। साथसाथै नयाँ साथीभाइसितको जमघट पनि बढेर जानेछ। नयाँ नयाँ कुराहरूको अवसर पनि तपाईँलाई मिल्नेछ। आँखाको समस्याले भने दुःख दिन सक्छ, होस पुर्याउनु पर्ला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि तपाईँले गरेको कामबाट सन्तुष्टि मिल्ने देखिन्छ। भाग्यले तपाईँलाई राम्रैसँग साथ दिएको छ। रोगले भने दुःख दिन सक्छ। पेटको समस्या र घुँडाको समस्याले तपाईँलाई दुःख नदेला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्नेछ। साथसाथै कृषि पशु चौपायाबाट तपाईँलाई राम्रो फाइदा हुने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज आय आर्जन बढेर जानेछ। पराक्रम पनि यथेष्ट मात्रामा वृद्धि भएको अनुभव हुनेछ। तर विभिन्न प्रकारका झैझमेलामा फस्न सक्ने पनि देखिन्छ। खानपानमा होस पुर्याउनु पर्ला। परिवारमा केही तनावको स्थिति पनि उत्पन्न नहोला भन्न सकिन्न। कुलदेवी देवताको पूजा अर्चना गरे दिन अनुकूल तरिकाले व्यतीत हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी पराक्रम बढेर जानेछ। साथीभाइसितको सहयोग राम्रै मिल्नेछ। दाजुभाइसित केही झैझगडा नहोला भन्न सकिन्न।
विशेष गरी तपाईमा एक प्रकारको पेट सम्बन्धी समस्या बढेर जानेछ। घुँडाको समस्याले पनि दुःख नदेला भन्न सकिन्न। अनावश्यक झैझमेलामा चाहिँ भनौँ फस्ने पनि देखिन्छ। एकदम सतर्कता अपनाउनु पर्ला र तपाईँले देवीको उपासना गर्नुपर्ने देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज साथीभाइको साथ राम्रै प्राप्त हुनेछ। घरायसी झैझगडा समाप्त भएको अनुभव पनि तपाईँलाई हुने देखिन्छ आज। साथसाथै आय आर्जनका क्षेत्रहरू प्रशस्त मात्रामा भेटिए तापनि त्यति राम्रोसँग त्यसलाई प्रयोगमा ल्याउन गाह्रो पर्नेछ। पानीबाट जोगिनु पर्नेछ, चिसोबाट जोगिनु पर्ने देखिन्छ तपाईँ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि सन्तानबाट सुखको योग देखिन्छ। अध्ययन अध्यापन राम्रै रहेको अनुभव पनि तपाईँलाई हुनेछ। साथसाथै पशु चौपायाबाट राम्रै फाइदा हुनेछ। कृषि व्यवसायमा लागेकाहरूका लागि भने ठुलो नोक्सानी पनि बेहोर्नु पर्नेछ। यात्रामा झमेला बेहोर्नु पर्ला। होस पुर्याउनुहोस्, देवीको अर्चना गर्नुहोस्। दिन सफल बन्नेमा कुनै शङ्का रहँदैन। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूलाई कुनै विशेष सल्लाह, सुझाव र केही जिज्ञासा विशेष रहेको छ भने तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। जय होस्।